ल यो पहिला पढिहाल त, त्यसपछि 4 को जुन क्वेसन नम्बर छ नि यो प्रमाणित गर्नुहोस्, प्रुभ that हो। जस्तै यसमा हेर्ने, पहिला यदि हामी ए गऱ्यो भने तिमी बी गर्न सक्छौँ, यदि सी गऱ्यो भने डी गर्न सक्छौँ। त पहिला यो चाहिँ हामी यो क्वेसन नम्बर ए हेरौँ के भनेर छ। यो एमा चाहिँ यसलाई के गर्छ सल्युसन गर्दाखेरि यसमा चाहिँ एलएचएसबाट सुरु गर्छौँ है। अब धेरै जसो प्रब्लम चाहिँ के हुन्छ हामी आरएचएसबाट पनि लिएर गर्न सक्छौँ, तर यसमा चाहिँ हेर्ने एलएचएस र आरएचएस कसरी हामी छनौट गर्ने त्यो चाहिँ आवश्यकता हेरेर। कहिलेकाहीँ हामीलाई के हुन्छ भने अब ठुलोबाट सानो बनाउन इजी हुन्छ, तर सानोबाट ठुलो बनाउन के हुन्छ अप्ठ्यारो हुन्छ। त्यसैले हेर्ने अलिकति यसमा टर्म हेर न, sine 2A by 1 minus cos 2A छ इक्वल्स टु कट ए छ हैन। यसमा चाहिँ के छ डिभाइडमा पनि छ, मल्टिपल एङ्गल पनि छ, यहाँ सिङ्गल मात्रै एउटा रेसियो छ, त्यही भएर यो त अलिकता कम्प्लेक्स भएको भएन। त कम्प्लेक्सबाट सिम्पल इजी बनाउन इजी हुन्छ हैन, तर इजीबाट कम्प्लेक्स बनाउनु के हुन्छ अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यसले हामी त्यसरी छनौट गर्ने हो है। त्यसरी एलएचएस मैले लिएँ, अनि यहाँ sine 2A upon 1 minus cos 2A, ठिक छ। यो सी छ है, ल डस्टर छ कि छैन? ल हेर यसमा साइन 2A को अब हेर्ने हामी अहिले यहाँ छौँ र जानु कहाँ छ कट 2A मा। यसरी ध्यान दिने क्या, यहाँ छौँ हामी, यहाँ छौँ, जानु छ। त साइन 2A को फर्मुला युज गर्दाखेरि तिमीसँग हेर्ने दुईटा विकल्पमा यहाँ काम गर्न सक्छौँ। पहिलो विकल्पमा तिमी के सोच्न सक्छौ कि साइन 2A बराबर कट एमा कुन फर्मुला छ राख्न सक्छौ
Cot A by 1 plus cot square.
हैन, त्यो फर्मुला युज गर्न सक्छौ। फेरि कस 2A को कटमा कुन फर्मुला छ त्यो राख्न सक्छौ, कटको त्यसरी थिङ्किङ गर्न सक्छौ। कुरा बुझ्यौ? या अन्य चाहिँ तरिकाबाट अन्यबाट तिमी कसरी सोच्न सक्छौ भने जस्तो कि साइन 2A बराबर यसलाई चाहिँ यदि मानौ एउटा अर्को चाहिँ सोचौँ के हुन्छ अहिले एउटा अर्को विकल्पमा sine 2 sine A into के हुन्छ अरे कस ए हुन्छ, 2 साइन ए इन्टु के हुन्छ कस ए। अब 1 माइनस कस ए, अब चाहिँ यहाँनिर के ध्यान दिने भने जब कट ए हुनको लागि नि 2 क्यान्सल हुनु पर्यो र अर्को के क्यान्सल हुनु पर्यो साइन। यसको मतलब यहाँनिर हामीले 1 माइनस कस 2A को के फर्ममा चाहिएको छ, हामीलाई तल चाहिएको के साइन न चाहिएको छ, त कस 2A बराबर साइनमा भन्ने, साइनमा भन्दा त कुन फर्मुला युज हुन्छ यसमा के हुन्छ 1 माइनस 2 ए। अब यसलाई हेर्ने, ल हेर भाइ, त यो 2 साइन ए जस्ताको त्यस्तै कस ए भइहाल्यो हैन। अब माइनसले मल्टिप्लाई गर्दा त 1 सरी यो के हुन्छ यहाँ चाहिँ माइनसै हुन्छ, तर यो 1 1 माइनस 1 माइनस माइनस के हुन्छ यहाँ प्लस 2 साइन स्क्वायर हुन्छ। हेर्ने माइनस 1 र प्लस 1 के भयो क्यान्सल भइहाल्यो। एक्लै एक स्टेप अझ लेखिदेऊ, अहिले नै काट्न यहाँ सक्छौँ sine A into cos A, त 2 हेर्ने यो 2 2 क्यान्सल भयो, यो साइनले स्क्वायर क्यान्सल भयो, के बाँकी बस्यो यो चाहिँ के भयो आरएचएस के भयो प्रुभ भइहाल्यो। अब हेर्ने यो एलएचएस लिँदाखेरि हामीले यसरी प्रुफ गर्यो। अर्को फेरि हामीसँग छ यहाँ हेर्ने, यहाँ छ sine 2A by 1 minus cos 2A, त्यहाँ सायद माइनस नभएर प्लस हुनुपर्ने, यो क्वेसन पनि मिस्टेक हुन्छ छ के अरे, त्यो चेक गरेर तिमी हेर्ने, किनभने माइनस तिमी यदि मानौ हामीलाई कस 2A बराबर, किनभने साइन बाई कस भनेको sine tan equals to formula के हुन्छ साइन बाई कस हुन्छ, हरमा के चाहिएको छ कस चाहिएको छ, त्यसको मतलब कस 2A बराबर कसमै फर्मुला तिमीले भन्नुपर्ने हुन्छ हैन। त्यहाँ लेख्छौ क्या 2 cos square A minus 1 लेख्छौ हैन, त ती माइनसले माइनस के हुन्छ प्लस हुन्छ, प्लस 1 र प्लस 1 प्लस 2 भइहाल्छ, तिमी कमन लिन्छौ त्यो त हुँदै हुँदैन। कुरा बुझ्यौ? यसले यो क्वेसन के छ यहाँ चाहिँ के हुन्छ यहाँ प्लस हुनुपर्ने हुन्छ, तब नै क्यान्सल हुन्छ। यो क्वेसन मिस्टेक छ, यहाँ के लेख्ने प्लस गरेर बनाउने, ठिक छ। यो क्लियर भयो? बुझ्यौ? बुझ्यो बुझेन? त्यस्तै बी बनाउन सक्छौ, साह्रो भने सार्न सकत साह्रो त। अब यो चाहिँ तिमीहरू बी त गर्न सकिहाल्छौ होइन।
यसको मात्रै तिमी के गर्नु, यसको ठाउँमा कुन फर्मुला यहाँ युज गर्छौ? 2 cos square A minus 1, किनभने नि tan ए बराबर फर्मुला हुन्छ साइन बाई कस हुन्छ हैन। त त्यसरी हामी यहाँ चाहिँ के गरेर हेर्ने, यहाँ यसको प्लेसमा तिमी 2 cos square A minus 1 राख्ने बित्तिकै नि माइनस 1 र प्लस 1 के हुन्छ काटिन्छ। यो 2 ले यो 2 यसलाई फर्मुला राख्ने 2 साइन इन्टु कस ए को, अनि यो 2 ले त्यो 2 काटेर अनि अर्को कसले एउटा कस काट्छ अनि साइनमा के हुन्छ साइन बाई कस हुन्छ अनि tan ए भइहाल्छ। कुरा बुझ्यौ? अब तिमीले यदि फेरि भन्यो भने कि सर यदि यो जुन छ नि ए को क्वेसन नम्बर 1 तिमीले अर्को मेथडबाट बनायो भने कसरी सम्भव हुन्छ? हेर त, यसलाई एलएचएस लिएर साइन 2a बराबर के छ फर्मुला? अब हामीलाई प्रुफ गर्नु छ कट ए प्रुफ गर्नु छ, के प्रुफ गर्नु छ? Cot A. त tan 2a बराबर फर्मुला कन्फर्म सरी साइन 2a बराबर फर्मुला कन्फर्म हुने कटमा के हुन्छ है, कुन फर्मुला हुन्छ भन्दा त यसको साइन 2a को 2 cot A by 1 plus cot square A, फेरि यहाँ 1 माइनस लेख्ने, cos 2a बराबर कटमा फर्मुला भन्नु पर्यो, के हुन्छ?
2 cot
cos 2a बराबर
2a cot square A minus 1 by cot
cot square A minus 1
2 cot A.
cot square A plus 1। कहाँ छ 2 cot A, के पढ्छ तिमीहरू? cos 2a बराबर फर्मुला के हुन्छ हैन, यो हुन्छ। यो हामी प्रोब्लम पनि यसको सोल्भ गरेको हैन, cos 2a को यही छ नि त, प्रोब्लम नम्बर 3 को यही हेर न, प्रुफ पनि गरेको सब खाइहाल्छ। अब यसलाई सल्युसन ल्याऊ, एलसिएम ल्याउँ त, यो चाहिँ 2 cot A जस्ताको त्यस्तै राखिदिने, 1 प्लस के हुन्छ cot square A। यसलाई एलसिएम ल्याऊ, एलसिएम ल्याऊ भने कति हुन्छ? Cot square A plus 1 minus, माइनसले यहाँ मल्टिप्लाई गर्छ है, डाइरेक्टली लेखिदिएँ मैले बाई, यसलाई तिमी अब 1 प्लस मैले यसलाई अलिकति सच्याएर अलिकति लेखिदिएँ मिलाएर, हुन त्यो लेख्दा कट स्क्वायर प्लस 1 लेख्नु र यो लेख्नु एउटै हो हेर्नु त, योले यो के भयो यसरी ब्राकेट दिएर क्यान्सल गर्ने कुरा बुझ्यौ। अब के बाँकी बस्यो हेर्दै जाउँ है। अब हेर्ने minus cot square A plus cot square के भयो क्यान्सल भइहाल्यो, त के भयो हेर त 2 cot A upon plus 1 र प्लस 1 कति हुन्छ 2 इक्वल्स टु कति भयो cot A. This is the RHS। त हेर यसमा के को कमाल हो? फर्मुलाको। फर्मुला राखेर कुनै जरुरी छैन मैले एउटै मेथड जान्नु छ, फर्मुलाको सबै कमाल छ, तिम्रो फर्मुला याद छ, तिमीलाई टेक्निक आयो बनाउन सक्छौ है, कुरा बुझ्यौ? त्यसैले फर्मुला चाहिन्छ, अब त्यो आफैले सोच्ने कुरा हो। ल यो चाहियो भने सार्यो भने सार्न सक्छु। ल अब चाहिँ यसमा हेर्ने, जस्तो यो ए र बी को सेम त्यही कुरा हो। अब यो सी नम्बरमा हेर्ने, सीमा यहाँ पनि हामी के गरौँ एलएचएसै ल्याउँ है, किनभने एलएचएस देखिरहेको छु यस्तो ठुलो टर्म हो। त 1 minus cos 2a upon 1 plus cos 2a है, यो चाहिँ हाम्रो क्वेसन भइहाल्यो। अब प्रुफ हामीलाई के गर्नु छ? Tan square A, tan square A पहिला पनि देख्ने, एलएचएस लेखिसकेपछि नि आरएचएसमा तिम्रो ध्यान जानुपर्ने हुन्छ, किनभने आरएचएस जस्तो मान tan square ए छ भने तिमीलाई यसलाई यस्तो लेख्न सक्छौ हेर त, साइन स्क्वायर ए बाई के हुन्छ कस स्क्वायर ए, यस्तो फर्ममा आयो भने तब नै तिमी चाहिँ भन्छौ कि यो tan square ए हामीलाई प्रुफ गर्नु छ, ठिक छ। अब यो चाहिँ है कि tan 2a छ कि के छ अहिले थाहा हुन्छ, अहिले यसको अनुसार चाहिँ साइन स्क्वायर ए बाई के अरे कस स्क्वायर ए हुनुपर्ने है, अर्थात् हामीले त्यस्तो फर्म जान्नु पर्यो, अर्थात् हामीलाई चाहिँ यसको अंशमा साइन स्क्वायर चाहियो हैन। त ल फर्मुला युज गरौँ त, त्यसलाई 1 माइनस के चाहियो फर्मुला राख त, साइन कस 2a बराबर साइनमा फर्मुला चाहियो त के हुन्छ 1 माइनस 2। किन हामी यो फर्मुला युज गरिरहेछौँ, क्लियर भयो? देख यहाँ साइन स्क्वायर हामीलाई चाहिएको छ अंशमा न्युमरेटरमा, यो जहिले पनि ध्यान तिमी एलएचएस लेख्ने बित्तिकै आरएचएस तिमीलाई प्रुफ गर्नु छ भने आरएचएसलाई केलाउनु पर्यो, एक दुईवटा स्टेप चलाउनु पर्यो, बुझ्नु पर्यो कि त्यो हामीलाई त्यहाँसम्म जानु छ, तब तिमीलाई माइन्डमा म्यापिङ हुन्छ, माइन्डको तयारी हुन्छ। अब हेर्ने यसको म त यसलाई हामीलाई के चाहियो त, तल हामीलाई के चाहियो, हरमा के चाहियो, कस, हैन? त कस टु ए को फर्मुला कसमै के हुन्छ त भन त,
2 cos square A minus 1।
2 cos square A minus 1। मैले यहाँ किन ब्राकेट दिएन
किनभने अगाडि प्लस
हो, किनकि यसको अगाडि प्लस हो। यहाँ किन माइनस दिए, ब्राकेट दिएको, किनभने अगाडि माइनस, यो माइनसले यहाँ मल्टिप्लाई गर्छ, प्लसले हुन त यहाँ पनि मल्टिप्लाई गर्छ, प्लसले माइनस मल्टिप्लाई गर्यो भने के हुन्छ, माइनस नै हुन्छ। कुरा बुझ्यौ? ल प्र्याक्टिसको लागि तिमी दिन सक्छौ। अब यसलाई ब्राकेट हटा ओपन गर त, 1 प्लस 2 साइन स्क्वायर ए, यहाँ कति हुन्छ, 1 प्लस 2 माइनस 1। अब हेर के भइरहेको छ, माइनस 1 प्लस 1 के भयो, क्यान्सल, यहाँ माइनस 1 र प्लस 1 क्यान्सल, के बाँकी बस्यो, यो 2 ले 2 यहीँ काट्न सक्छौँ, तर एक स्टेप मैले बढाइदिएँ, यो 2 2 क्यान्सल भयो, साइन स्क्वायर भयो कस स्क्वायर कति हुन्छ, tan square A, this is the RHS, अनि hence LHS equals to prove भइहाल्यो। कुरा बुझ्यौ? यसरी चाहिँ तिमी गर्न सक्छौ। ल सारिहाल त्यो।